हेलो हेलो, सम्पूर्णमा नमस्कार। Welcome back to Rumila Vlogs. हजुरहरूलाई आज मैले आफैले राखेको गोदावरीको कटिङलाई चाहिँ त्यो चाहिँ सार्ने बेला भइसकेको छ र त्यसलाई चाहिँ सानो सानो पोलीमा भरेर चाहिँ रिपोर्टिङ गर्न गइरहेको छु। हजुरहरूले पनि आउनुहोस्, कसरी रिपोर्टिङ गर्ने हेर्न सक्नुहुनेछ। यो चाहिँ मसँग भएको गोदावरीको प्लान्ट हो र सम्पूर्ण गोदावरीहरू चाहिँ जागिसकेको छ, तर सबै सार्ने बेला चाहिँ भएको छैन। जुन जुन सार्ने बेला भएको छ तीहरू चाहिँ म सम्पूर्ण सार्नेछु आज। त्यसै गरी यो गोदावरीको लागि सोइल मिक्सचर। अब सोइल मिक्सचरको लागि चाहिँ हजुरहरूलाई यहाँनिर गार्डन सोइल विथ स्यान्ड, बालुवासहितको गार्डन सोइल र त्यसै गरेर यो एन्टी फङ्गस को पाउडर र बर्मी कम्पोस्ट मल, मैले यी चार कुराहरूको सम्मिश्रणबाट सोइल मिक्सचर तयार पार्दैछु। मैले चाहिँ यसरी सम्पूर्ण माटोको सम्मिश्रणहरूलाई चाहिँ मजाले एक आपसमा घोलिरहेको छु र यसमा भएका अन्नेसेसरी थिङ्सहरूलाई चाहिँ हटाइ पनि रहेको छु।
मैले चाहिँ मललाई एकदमै राम्रोसँगले फिटिरहेको छु, किनभने सम्पूर्ण मल र माटोको सम्मिश्रण चाहिँ एक आपसमा राम्रोसँग मिलोस्, जसले गर्दाखेरि सम्पूर्ण बिरुवाहरूलाई चाहिँ पोषक तत्त्व समान रूपमा प्राप्त होस् भनेर। र त्यसै गरेर मैले चाहिँ मेरो पोली ब्यागहरू पनि सरसर फिल गर्दैछु र पोली ब्याग चाहिँ मैले ठुलो पोली ब्याग 10वटा र त्यसै गरेर सानो पोली ब्याग 15वटा फिल गर्दैछु र जसमा चाहिँ मैले सम्पूर्ण मेरो प्लान्टहरू रोप्नेछु।
ल यसै गरी मसँग चाहिँ 25वटा गोदावरीको कटिङहरू छ र मैले 10वटा ठुलो ठुलो पोली ब्याग छ, यसमा चाहिँ फुलाएर म बेच्ने हो। र त्यसै गरेर चाहिँ 15वटामा चाहिँ मैले बिरुवै बेच्छु, जसको लागि चाहिँ मैले अब रोप्न लागेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् त, यी मैले अस्ति पनि तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ। यो चाहिँ डन्ठीबाट हो के, डन्ठीबाट मैले प्रड्युस गर्न सफल भएको गोदावरीको कटिङ हो। मलाई चाहिँ यो चाहिँ साह्रै मनपर्छ, यस्तोहरू चाहिँ मजाले राम्रो भएर आउँछ नि त। अर्को पनि राम्रो हुन्छ, तर मलाई चाहिँ यो मनपर्छ। पहिल्यैदेखि मैले यस्तै कटिङ राख्थेँ र मलाई चाहिँ यो मनपर्छ। सोइल मिक्सचर सबै रेडी गरेर मैले पोली ब्यागमा भरिसकेको थिएँ र अब म सुई सुई पोली ब्यागमै रोपिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसको लागि चाहिँ एकदमै हेर्नुहोस् है त, एकदम राम्रो जरा पलाएर आएको छ। जरा चाहिँ एकदम राम्रो छ। हजुरहरूले पनि सकेसम्म माटोमा भन्दा पनि बालुवामा चाहिँ कटिङ राख्नुभयो भने एकदम छिटो राम्रो हुन्छ। र यो चाहिँ मैले बालुवामा राखेको थिएँ र बालुवामा राखेको कटिङबाट मैले अहिले प्रत्येक पोलीमा रोपिरहेको छु। र केही पोलीका बिरुवाहरू त मैले आफ्नै घर सजाउनुको लागि पनि राख्नेछु। र यसै गरेर यो चाहिँ सबै एउटै भेराइटीको भएकोले गर्दाखेरि यसलाई चाहिँ बुस्सी बनाएर मैले फुलाउने छु। त्यसै गरेर मैले चाहिँ यो मेरो सानो पोली ब्यागहरूमा पनि रोपिरहेको छु। गोदावरी चाहिँ एकदमै राम्रो फुल भएको हुनाले गर्दाखेरि हजुरहरूले पनि सम्पूर्णले गोदावरी रोप्नुहोला। र त्यसै गरेर मैले चाहिँ अब मेरो सम्पूर्ण प्लान्टहरूमा चाहिँ पानी हालिरहेको छु र पानी मैले धेर दिने छैन, अलिअलि मात्रै दिनेछु, किनभने अलरेडी माटो चाहिँ भिजेको छ, तसर्थ मैले यिनीहरूलाई पानी धेर दिने छैन।
ल हेर्नुहोस् है त, बिरुवा मैले सारिसकेको छु। 10वटा चाहिँ ठुलो ठुलो पोली ब्यागमा सारेको छु, जुन चाहिँ म फुलाउने छु, केही मेरो लागि राख्नेछु र केही चाहिँ बिक्री वितरण गर्नेछु। र यो सानो पोलीको चाहिँ विशेष गरेर बिक्री वितरणको लागि मैले तयार पारेको छु। हजुरहरूले पनि अब एकदमै गोदावरीहरूको चाहिँ कटिङहरू पनि राख्नुहोस् र राखिसक्नु भएको छ भने चाहिँ तिनीहरूलाई चाहिँ समय नबिताइकन रोपी पनि हाल्नुहोस् है त।